Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, definitely. It's Monday. It's time for your show, The Opening Page, where we try to open up the page of your favorite celebrities. If you are a regular follower of Radio Kantipur Radio Rastrako, then you know it very well who the guest is for today. Yes, definitely. Talking about him. Yes, I don't know if he remembers. This is the second time we are doing an interview with him actually on my show. This particular show. Probably it was 2 years ago. I don't know whether he knows it or we're going to talk about it. Yes, तपाईँलाई हामीले अघि नै अवगत गराइसकेका छौँ। यदि तपाईँले हाम्रो अफिसियल फेसबुक पेज फलो गर्नुभएको भए तपाईँलाई थाहा भइसकेको छ। यदि थाहा छैन भने don't you worry, I'm going to let you know. Yes, I'm talking about none other than a very talented and now a very popular director. He is Dipendra K. Khanal. नुवाकोटमा जन्मेका प्रतिभाशाली निर्देशक दिपेन्द्र के खनालले जापानमा आफ्नो फिल्म सम्बन्धी अध्ययन समाप्त गरे लगत्तै उनले द युगदेखि युगसम्म नामक चलचित्र निर्देशन गरेर आफ्नो फिल्मी करियर सुरु गरेका हुन्। सरल र नम्र स्वभावका खनाल आफ्नो लक्ष्यमा सधैँ क्लियर भएको बताउँछन्। द युगदेखि युगसम्म, चपली हाइट, नेपाली 3D चलचित्र भिजलान्ते, यसै गरी नेपालको पहिलो डार्क कमेडी चलचित्र झोलेदेखि दर्शकले अत्याधिक मात्रामा मन पराएका चलचित्र पशुपति प्रसाद जस्ता अन्य धेरै चलचित्रलाई जीवन्त रूप दिन सफल निर्देशक खनाल चलचित्र हिट भएर मातिने र फ्लप भएर आतिनेको जमातमा आफू नपर्ने बताउँछन्। राष्ट्रिय तथा निजी स्तरका अवार्ड्सबाट सम्मानित भएका खनाल आफ्नो काममा सधैँ मेहनत र लगनशीलताका साथ काम गर्ने भएको हुँदा साथै आफ्नो निर्देशनमा उत्कृष्ट काम पनि देखाउने भएको हुँदा अहिले उनको नेपाली सिने क्षेत्रमा अत्याधिक माग पनि रहेको छ र आजको मितिमा निर्देशक खनाल महँगो निर्देशकको रूपमा परिचित छन्। यही आउँदो नयाँ वर्ष 2074 वैशाख 1 गतेका दिन आफ्नो अर्को नयाँ चलचित्र लभ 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 रिलिज गर्ने तर्खरमा रहेका खनाल अहिले यसै चलचित्रको प्रमोसनमा व्यस्त रहेका छन्। आजको कार्यक्रम the opening पेजमा निर्देशक दिपेन्द्र के खनाल। Yes, indeed, we have a very talented and a popular director, Dipendra K. Khanal, on our show today as well. After 2 years, तपाईँलाई याद पनि थिएन होला।
दुई होइन, याद छ म, तपाईँको नम्बरै सेभ छ मसँग।
Oh yes, भनेपछि okay, no. कस्तो थियो experience and now what kind of expectation you have?
त्यतिखेर चाहिँ अलि डर लागेको थियो होला मलाई तपाईँसँग है, आज चाहिँ छैन जस्तो लागेको थियो।
Okay, why is that?
म त्यति अब इन्टरभ्यूमा त्यति खोइ अलि त्यति हिँड्दिनँ, त्यही भएर नि होला।
You're now quite experienced interview दिँदा दिँदा अहिले चाहिँ. So you are enjoying the spotlight?
मलाई त्यस्तो इन्जोय त लाग्दैन होइन, सकेसम्म इन्टरभ्यूमा जान नपरोस् जस्तो नै लाग्छ। अब यो मुभीको प्रमोसनको बेलामा यताउति अब हिँड्दिन नि पर्छ, आफ्नो फेरि काम पनि भयो, त्यसले गर्दा त्यस्तो धेरै चाहिँ सबै ठाउँमा डाकेको ठाउँमा चाहिँ जान्न।
Okay, छानेर जानुहुन्छ। Which is more important भन्ने कुरा पनि होला।
इम्पोर्टेन्ट त अब सबैजना आफ्नो ठाउँमा इम्पोर्टेन्ट नै हुनुहुन्छ होला होइन, तर पनि अब टाइम यस्तो भ्याएको बेलामा अलिकति म्यानेज गर्न सकेको बेलामा चाहिँ जान्छु।
इम्पोर्टेन्ट नै हो।
अब अहिले तपाईँलाई यहाँ कुर्नु पऱ्यो होइन, अनि एकदम ब्याड फिल हुन्छ क्या त्यो।
Yes, एकदमै।
हिँड्न त म एकदम टाइममै हिँडेको होइन, एक घन्टा अगाडि मार्जिन राखेर हिँड्दा पनि टाइममा 20 मिनट लेट भएँ म।
अहिले त झन् धुवा धुलो भएर पनि अलिक झन् धेरै नै प्रब्लम भइरहेको छ काठमाडौँमा।
त्यसले गर्दा
ओके, सो रिसेन्ट एक्टिभिटीको कुरा गर्नु पर्दाखेरि are very much busy with the promotion these days. तपाईँले भर्खर मात्रै सुटिङ सकेर आउनुभयो। So how was the shooting and then what kind of strategy you are coming up with the promotion?
सुटिङको चाहिँ यो पटक धनपतिको भर्खर सकिएको, पशुपति प्रसादकै हाम्रो सेम टिमको सुटिङको एक्सपिरियन्स चाहिँ अब अहिले एकदम यो छोटो समयमा मैले भन्नै सक्दिनँ, एकदमै गाह्रो भएको छ यसपालि होइन। फिल्म होइन खिच्न यसपालि यस्तो भयो, त्यो सुटको 4-5 दिन अगाडि सिनेमाटोग्राफरको हात भाँचियो, अनि उसले त अब कहाँ गर्नै नसक्ने भयो।
कुन हिसाबले गाह्रो चाहिँ?
त्यसपछि लास्ट आवरमा चाहिँ कोही पनि अभाइलेबल पनि भएन, अनि त्यसपछि म आफै खिच्छु भनेर सिनेमाटोग्राफी आफैले गरेँ यो मुभीमा। त्यो एउटा फिजिकल्ली गाह्रो हुने त त्यहाँ आफ्नो कुरा छँदैछ, त्योभन्दा पनि यो मुभीको चाहिँ स्क्रिप्टै एकदमै त्यो एकदमै धेरै हेभी कामहरू थियो कि, अनि त्यसले गर्दाखेरि त्यो खिच्नलाई एकदमै गाह्रो कुराहरू थियो, त्यही हिसाबले एकदमै गाह्रो भयो यो मुभी चाहिँ।
भनेपछि अब तपाईँले कुनै पनि जुन प्रोजेक्ट गर्नुहुन्छ, तपाईँलाई स्योर थाहा हुन्छ कि, स्योर भन्दा पनि अड्कल त लगाउनुहुन्छ कि this movie will work हुँदा फिनान्सियली पनि क्रिटिकली पनि भन्ने चाहिँ अलिकति सोच त आउँछ, होइन?
त्यो त त्यो स्क्रिप्ट जब चुज हुन्छ नि, लिइन्छ नि स्क्रिप्ट, त्यसमै थाहा हुन्छ कि यो चाहिँ क्रिटिकल्ली बढी एक्लेम होला अनि यो चाहिँ अलिकति बिजनेसमा जाला भन्ने चाहिँ त्यो त गेस त हुन्छ।
ओके, सो अहिले चाहिँ कुरा गर्नु पर्दाखेरि लभ लभ लभको चर्चा धेरै बढी छ, होइन? अहिले चाहिँ यसैको प्रमोसनमा तपाईँ लाग्दै हुनुहुन्छ। सो यो चाहिँ कमर्सियली एकदमै सक्सेसफुल हुने एक्सपेक्टेसन बढिरहेको छ कि क्रिटिकल्ली हेर्दाखेरि त it's a commercial movie, I guess.
Commercial, तर कमर्सियलमा पनि मैले त्यो लभ स्टोरी चाहिँ मैले अहिलेसम्म गरेको थिएँ त्यो जनरामा होइन। अनि त्यो लभ स्टोरी त बनिरहेको हुन्छ, लभ स्टोरी भन्ने बित्तिकै एउटा ड्रिम टाइपको ड्रिमी बोय गर्ल त्यस्तो हुन्छ। तर मैले यसमा चाहिँ अलिकति छुट्टै टाइपको एउटा कमन मान्छेको चाहिँ लभ स्टोरी देखाउन खोजेको हो र त्यो लभ स्टोरीको प्याटर्न चाहिँ अलिकति छुट्टै छ क्या त्यसको, त्यो त मुभी हेरेपछि थाहा हुन्छ। अब यसमा मेन त कास्टहरू चाहिँ त्यस्तो चिनिएको कास्टहरू छैन। अनि अब कमर्सियल्ली अब लभ स्टोरी भन्ने बित्तिकै अलिकति मासमा जाने कुराहरू हुन्छ त्यो, त्यसले गर्दा अलिकति कमर्सियली नै बढी हुन्छ कि जस्तो लाग्छ।
तपाईँले भनिहाल्नुभयो कास्टको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यति नोन फेसेस छैन भनेर। तपाईँले जुनै पनि मुभी गर्नुहुन्छ, डिरेक्ट गर्नुहुन्छ, हामीले देख्दै आएका छौँ कि त्यति पपुलर फेसेस चाहिँ हुँदैन। किन चाहिँ यो, is it just because you pay less कि होइन there is something else र छ, तपाईँले जति जता ढाले पनि ढाल्छ भन्ने खालको के छ?
होइन, पेको कुराले चाहिँ होइन, पेको कुरा गर्ने हो भने त स्वस्तिमा खड्का यसमा अब एक्ट्रेसलाई अहिले चलेको एक्ट्रेसहरूले लिने भन्दा बढी दिएको छु मैले होइन। त्यसले गर्दा त्यो पेको कुराले चाहिँ होइन, पेमा त म जहिले पनि एक्टरहरूलाई पनि अथवा मेरो टिममा जो जो हुन्छ सकेसम्म राम्रै पेमेन्ट होस्, किनभने पेमेन्ट राम्रो भयो भने न त्यसमा फुल्ली डेडिकेटेड हुनसक्छ, अरू काम लिन पाउँदैन होइन। त्यसले गर्दा त्यसमा त म सधैँ सजग रहन्छु र म पनि बढी नै लिन्छु, राम्रोसँग गर्छु। त्यसमा मेन चाहिँ मेरो नयाँ लिनुमा चाहिँ के हुन्छ नि, अब धेरै चलेको फेसहरू लिँदाखेरि चाहिँ म आफूलाई एकदमै अनकम्फर्ट फिल हुन्छ क्या। त्यो क्यारेक्टर जुन पोर्ट्रे गर्न खोजेको हुन्छ सिनेमामा, त्यो धेरै हेर्दा हेर्दै चाहिँ त्यो बिलिभ हुँदैन कि जस्तो लाग्छ क्या। हुन्छ नि एक दुईवटा फिल्मसम्म त त्यो क्यारेक्टर ठिक छ मान्छेले बिलिभ गर्ला, तर धेरै त्यही मान्छेको फिल्म भएपछि चाहिँ सबैमा बिलिभ गर्ला र अडियन्सले भने जस्तो फिल लाग्छ मलाई।
एउटै हिसाबको माइन्डसेट भइरहेको हुन्छ दर्शकको।
अनि फेरि के हुन्छ नि, अब चलेको एक्टर एक्ट्रेसहरू लिँदाखेरि त्यो कमर्सियल्ली जुन हलमा फिल्म लाग्नुभन्दा अगाडि अथवा इन्टरभलमा जुन कमर्सियल्ली त्यो विज्ञापन बजाइन्छ त्यसमा पनि त्यही एक्टरहरू देखिन्छ कि। अनि एकछिन अगाडिसम्म इन्टरभल हुँदा एउटा पिकमा मुभीले चाहिँ त्यसको एउटा केही छोडे हुन्छ इन्टरभलमा, अनि त्यो इन्टरभलमा त्यो मान्छे देख्दाखेरि त्यो अलिकति डिस्ट्र्याक्ट हुन्छ कि जस्तो लाग्छ त्यो स्टोरीबाट। अनि त्यसले गर्दाखेरि म धेरै हिसाबले, अनि त्यो पनि हो र अलिक सजिलो पनि हुन्छ आफूले जसरी भने त्यसरी काम गर्नलाई, त्यो पनि हो।
सजिलोको हिसाब र त्यहाँबाट झन् पोटेन्सियल धेरै नै होला भन्ने हिसाबले पनि तपाईँले लिनुहुन्छ।
मेन मैले नयाँ नै बढी खोज्नु कारण चाहिँ त्यो अडियन्सलाई चाहिँ बिलिभ होस्, त्यो क्यारेक्टर नयाँ भयो भने त फ्रेस लाग्छ नि त त्यो होइन, त्यो पात्रै क्यारेक्टरै, त्यसले त्यो बिलिभ होस् भनेर नयाँ खोज्छु बढी चाहिँ।
एक्ज्याक्टली। र पैसाको कुरा पनि गरिहाल्नु भयो, म पनि लिन्छु, अरूलाई पनि म धेरै नै दिन्छु भनेर। अब अहिले चाहिँ अब according to the news source, you are the few, हुन्छ नि, one of the few expensive directors we have in our country. What do you have to say?
होइन, त्यो चाहिँ लिनपर्छ जस्तो लाग्छ होइन।
हजुर।
अब कस्तो नि वर्षमा एउटा फिल्म गरिन्छ अनि पारिश्रमिक लिएन भने त्यसमा फुल कसरी काम गर्ने होइन। त्यसले गर्दाखेरि पैसा चाहिँ अब मार्केटमा जति लिन सकिन्छ त्यो अनुसारले, किनभने जेन्युन काम गरिन्छ भने पैसा पनि जेन्युन लिनुपर्छ जस्तो लाग्छ।
अहिलेको at this period of time, has your hard work paying off literally? उसो भए
होइन, अहिले यो एक दुई वर्षमा त अब राम्रै छ अहिले भने मतलब बाँच्न सकिने छ।
तपाईँको कामले गर्दा नै तपाईँले बढी। सो बार्गेनिङ कतिको हुन्छ?
बार्गेनिङ त त्यस्तो हुँदैन, बार्गेनिङ गरिन्छ कामै गरिँदैन होइन, बार्गेनिङ त त्यस्तो हुँदैन। अब 1-2 लाख रुपियाँ तल माथि भने त भइहाल्छ।
ओके, कम्प्रोमाइज चाहिँ गर्नुहुन्न?
गर्दिनँ।
गर्नुहुन्न। ओके, सो अब तपाईँ चाहिँ चलचित्र निर्माता सङ्घको पनि सदस्य हुनुहुन्छ होइन?
मेम्बर छु।
के एजेन्डा लिएर आउनुभएको थियो र एजेन्डा नेपाली फिल्म फ्रेटर्निटीको डेभलपमेन्टको लागि कतिसम्म काम भइरहेको छ र कस्तो के भइरहेको छ काम?
एजेन्डा चाहिँ एकदमै ठुलो लिएर गएको हो होइन। खास त यो सङ्घ संस्थामा म कहिले पनि थिएन र पोलिटिकल उसमा मलाई खासै इन्ट्रेस्ट पनि छैन।
हजुर।
अलिक बढी त्यो चाहिँ पोलिटिक्सै हुँदो रहेछ जहाँ पनि के कामभन्दा बढी होइन। अब अहिले भर्खर नयाँ नयाँ सेट हुँदैछ अफिसमा, हामीले पुरानो कति त्यो अल्झिएको कुराहरूले जुन काम गर्नलाई डिस्टर्ब गरिरहेछ त्यो कुराहरूलाई हामीले चाहिँ क्लियर गर्दैछौँ र चाँडै नै अब 1-2 महिनामै जुन एउटा सबैजनाले आशा गरेको कुरा बक्स अफिसको कुरा छ, अनि त्यसपछि यो मेन चाहिँ हल र निर्माता बिचको अलिकति दूरी छ, बिचमा ग्याप छ, त्यो कुराहरूलाई चाहिँ हामी बसेर टेबल टक गरेर चाहिँ निर्माता सङ्घ र यो चलचित्र सङ्घ चाहिँ बस्ने कुरा छ र अब सम्भवतः चाँडै नै बस्छ होला। अब त्यसमा हामीले जुन एजेन्डा लिएर गएको थियौँ केही हुन्छ भनेर, त्यो भएन, यदि नहुने जस्तो भयो भने म चाहिँ बसिरहन्न, म चाहिँ त्यो छोडिदिन्छु होला।
त्यो पद चाहिँ छोड्नुहुन्छ। Okay, so in conversation with a very talented and a popular director on our show र उहाँ हुनुहुन्छ दिपेन्द्र के खनाल। उहाँका जीवनका पानाहरू पल्टाइरहेको छौँ। अहिले त प्रोफेसनल कुराहरू मात्रै भइरहेको छ। We gonna talk about personal things a bit later. अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। We'll be right back. Stay tuned. All right, welcome back people. You're tuned into Radio Kantipur Radio राष्ट्रको अहिले कार्यक्रम सुनिराख्नु भएको छ the opening page. आज जीवनका पानाहरू पल्टाइरहेका छौँ डिरेक्टर दिपेन्द्र के खनालको र कार्यक्रममा हामीले प्रोफेसनल कुराहरू त गऱ्यौँ, अहिलेको रिसेन्ट एक्टिभिटिज, रिसेन्ट कुराहरू।
हजुर।
Let's go back to the initial phase. अब कसरी स्टार्ट भयो, के भयो भन्ने कुरा त 2 वर्ष अगाडि पनि तपाईँले भनिसक्नु भएको छ, धेरैचोटि इन्टरभ्युज दिइसक्नु भएको छ।
धेरै
सो तपाईँ जापानमा पढ्नुभयो, पढेर आउनुभयो, and then you did a first movie called the युगदेखि युगसम्म र अवश्य पनि सबैले एप्रिसिएट गरे, तपाईँ चिनिनु भयो। तर चिनिनुभन्दा अगाडिको कुराहरू गरौँ। अब तपाईँको इन्टरभ्युज हेर्दा, सुन्दा, पढ्दा तपाईँले चाहिँ हुन्छ नि I really wanted to direct भन्ने खालको सिधा हुन्छ नि, तपाईँको गोल एम्बिसन क्लियर थियो।
क्लियर
कसरी क्लियर थियो, किन क्लियर थियो, के कुराले फेसिनेट गर्यो?
होइन, म चाहिँ जे गर्छु भन्छु त्यसमा एकदमै क्लियर भएर लाग्छु क्या, त्यसको रिजल्ट के हुन्छ म चाहिँ कहिले पनि सोच्दिनँ। त्यसले गर्दाखेरि म पहिल्यैदेखि अब बिचमा त क्लियर थिएन नि, हाम्रो नेपालको यस्तै त हो नि, अब यो बन्नुपर्छ त्यो बन्नुपर्छ भने सबैको प्रब्लम त्यही हो। विदेश गइसकेपछि चाहिँ त्यहाँ चाहिँ मैले धेरै कुराहरू सिकेँ, बुझेँ जीवनको बारेमा, अनि त्यसपछि चाहिँ क्लियर भयो म यो गर्छु, मैले यही नै गर्न सक्छु होला, अरू काम गर्न सक्दिनँ जस्तो फिल
ओके, सो अरू सोचै आउँदैन मुभी बनाउनु बाहेक?
आउँदैन। खोइ मलाई अब त्यस्तो हो भने त अब कतिलाई खेल्ने रहर पनि हुन्छ, मुभीमै हुन्छ नि, म कहिले खेल्दिनँ भने मलाई त्यही जे म गर्छु त्यसमै अझै राम्रो गरौँ, अझै पछिसम्म गरौँ जस्तो लाग्छ।
तपाईँ स्टोरी पनि लेख्नुहुन्छ?
अँ लेख्छु।
नर्मली तपाईँको मुभिजमा स्टोरी तपाईँ आफै लेख्ने कुराहरू गर्नुहुन्छ कि?
मेरो प्रायः चाहिँ आफै हुन्छ। पशुपति प्रसाद पनि मेरो आफ्नै थियो, पहिला चपली हाइट पनि आफ्नै थियो, अनि बिचमा अर्को कसको थियो, अहिले आफै लेखेको छु होइन।
You always come up with different genre. अब झोलेको कुरा गर्नु पर्दाखेरि डार्क कमेडी रहेको थियो, Chapali Height was a thriller movie actually, र यो चपली हाइट 2 पनि it's a kind of thriller and romantic as well. So Pashupati प्रसादको भन्नुपर्दा त अब what kind of genre is that? Is that comedy or is that के social drama?
Social drama, social drama.
Yes, social drama. So different different जनरको movies तपाईँ बनाउनुहुन्छ। सो तपाईँले टार्गेटेड अडियन्सेस हुन्छ, सबै अडियन्स मैले टार्गेट गरेको हो भन्नलाई तपाईँले त्यस्तो खालको मुभी बनाउनु भएको छ, सबै जनरको समावेश गरेर राख्नु भएको छ कि होइन? हुन्छ नि भेरियस अडियन्सेस हुन्छ, जे भए पनि हेर्नु त आउनुहुन्छ नि भन्ने खालको त्यस्तो खालको भएर आउँछ।
होइन, त्यस्तो होइन, मलाई चाहिँ सधैँ एकदम केही डिफ्रेन्ट गरौँ भन्ने लाग्छ, अडियन्सको लागि केही नयाँ गरौँ, नयाँ दिउँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि म जे कुरा गर्छु तुरुन्तै इमिडिएटली त्यो गर्दै गर्दिनँ। अब भन्ने भने त मैले अहिले पशुपति प्रसादलाई क्यास गर्नलाई त्यही टाइपको फिल्म बनायो भए क्यास भइहाल्थ्यो होइन।
एक्ज्याक्टली.
अनि अब झोले बनाएँ मैले, डार्क कमेडी मैले सुरु गरेँ नेपालमा, मैले तुरुन्तै त्यही सक्सेस भएपछि त्यही बनायो भए झन् क्यास भइहाल्थ्यो।
हो।
तर मैले त्यो जुन तुरुन्तै इमिडिएटली सक्सेस हुन्छ त्यो कुरालाई म दोहोऱ्याउँदै दोहोऱ्याउँदिनँ क्या। अब त्यसले गर्दाखेरि चाहिँ रिस्क चाहिँ म एकदमै बढी रिस्कमा बस्छु जहिले पनि, मजा पनि लाग्छ। अनि जुन पनि फिल्ममा म नयाँ, म पनि नयाँ हुँ भनेर आउँछु क्या म, होइन। त्यसले गर्दाखेरि अब जस्तै धनपतिमै आउँदाखेरि फेरि नयाँ हुँ म, किनभने यसमा चाहिँ जनरा नै फरक छ होइन, पोलिटिकल सोसियो ड्रामा छ यो, फेरि यो नेपालमा फेरि यो नयाँ ट्राई नै हो यो पनि, अब दर्शकले त्यसलाई कसरी लिनुहुन्छ थाहा छैन होइन।
Oh.
त्यसले गर्दाखेरि जहिले पनि डिफ्रेन्ट वेमा आउँदाखेरि त्यो चुनौती पनि हुन्छ, मजा पनि लाग्छ कि त्यसले गर्दाखेरि।
र पहिलाको जुन भर्खर अब तपाईँले भनिहाल्नुभयो, अब तपाईँले जुनै पनि प्रोजेक्ट गर्दाखेरि एज अ न्यू डिरेक्टरको रूपमा म आउँछु भनेर, तर लिटरली त्यो कुरा त अब समाजले त अवश्य पनि you're established director भनेर त अवश्य पनि भन्नुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ त्यो त समाजले त सोच्दै सोच्दैन, मिडिया पर्सनले पनि सोच्दैन। फर्स्टमा नयाँ डिरेक्टर, नयाँ एज अ डिरेक्टर आउनु भएको समय र अहिलेको समयमा के भिन्नता पाउनु भएको छ तपाईँलाई हेर्ने नजर?
एकदमै होइन, एकदमै भिन्नता छ त्यो चाहिँ होइन। अहिले एकदमै डर लाग्छ मलाई, यो खास चाहिँ पशुपति प्रसाद पछि चाहिँ एकदमै डर लाग्छ होइन।
झन् टु मच प्रेसर।
प्रेसर एकदमै हुन्छ र कतिपय कुरा फिल्म खिच्दा पनि अथवा खिचिसकेपछि टेबलमा होस्, अब आजै म अहिले यहाँ आउँदा धनपतिको एडिटिङमा थिएँ, अनि ओहो मैले यो नराम्रो गरेँ कि, त्यो एकदमै प्रेसर के, जतिखेर राति सुत्दा पनि प्रेसर हुन्छ होइन। अब त्यो गाली खान परेपछि फेरि यस्तो नमजा गाली खाइन्छ त्यो सोसल साइडमा, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ डर चाहिँ एकदमै बढी डर हुन्छ अहिले चाहिँ, एकदम प्रेसर चाहिँ फिल हुन्छ एकदमै।
ओके, कसरी चाहिँ राम्रो गर्नुपर्छ भन्ने सोच त आउँछ होला।
त्यो एकदमै।
निद्रा लाग्छ राम्रोसँग?
निन्द्रा चाहिँ कमै लाग्छ, सुत्न चाहिँ अलिक गाह्रै हुन्छ। अब यो चाहिँ आर्ट फिल्डको मान्छेको सबैको समस्या नै होला सायद यो।
तपाईँले सोसियल मिडियामा अब नराम्रो भयो भने चाहिँ गाली चाहिँ मजासँग पाउँछ भनेर भन्नुभयो, एप्रिसिएसन पनि उत्तिकै पाउनु भएको छ पक्कै पनि।
त्यो पनि हुन्छ होइन, तर म चाहिँ यो दुइटैमा कहिले पनि लाग्दिनँ। जस्तै मलाई चिन्ने मान्छेहरू तपाईँले 2 वर्ष अगाडि भेट्दा र अहिले उस्तै छु म, केही पनि फरक छैन।
ट्रु,
यो 2 वर्षमा मेरो करियरको धेरै उतार चढाव त्यो भएको छ होइन, तैपनि म जहिले पनि उस्तै नै हुन्छु।
उताबै भयो।
म कहिले पनि त्यो सक्सेसमा एकदम मातिएर पनि हिँड्दिनँ र त्यो कुनै मुभी सक्सेस भएन भने फेरि त्यसमा आत्तिन्न पनि के, किनभने यो पनि एउटा प्रडक्ट हो, हाम्रो भनेको चाहिँ आर्ट प्रडक्ट हो यो। जस्तै कम्पनीले कुनै एउटा मोबाइल कम्पनीले एउटा राम्रो मोबाइल कम्पनीले एउटा फोन निकालेर अस्ति सबै फिर्ता गर्नु पऱ्यो होइन, त्यो कम्पनी त्यत्रो कम्पनीले त त्यो ड्यामेज हुने गरी त निकाल्दैन त्यो फल्ट हुने गरी। तर कहिलेकाहीँ त्यो हाम्रो पनि आर्टको प्रडक्ट हो, कहिलेकाहीँ गर्दा गर्दै दर्शकलाई त्यो बेलामा त्यो कुनै कुराहरू नराम्रो लाग्दिन्छ क्या, तर त्यो कुराले चाहिँ होल त्यो फिल्म प्रोसेसै गलत थियो भन्ने कुरा चाहिँ हुँदैन, किनभने त्यतिखेर त्यो कथा दर्शकलाई मन परेन, त्यो दर्शकको राइटको कुरा हो होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ आत्तिन हुँदैन फिल्म मेकर अब जो भए पनि, अब त्यो सक्सेसमा मात्तिन नि हुँदैन, दुःखमा आत्तिन नि हुँदैन जस्तो लाग्छ।
आत्तिनु पनि हुँदैन। ओके, र तपाईँको धेरै जुन चाहिँ चाहनेहरू धेरै नै हुनुहुन्छ, तपाईँले अब मेसेज इनबक्समा पनि तपाईँले धेरै पाउनुभएको छ होला, कल्स टेक्स्ट धेरै पाउनुभएको छ होला, र मिडिया पर्सन र मिडिया जुन हरूले त अवश्य पनि तपाईँलाई साथ दिइराख्नु भएको छ।
हजुर हजुर,
हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि।
ए
So let's find out what they have to say र we gonna talk about later है त।
ए हस्।
Public view.
हजुर, म दिपेन्द्र के खनालजीलाई चिन्छु। एज अ डिरेक्टर मलाई राम्रै लाग्छ। मैले उहाँको फिल्म हेरेको छु, पशुपति प्रसाद र चपली हाई ट्युब। कम्पेरिटिभली मलाई चपली हाई ट्युब भन्दा चाहिँ पशुपति प्रसाद धेरै भन्दा नि धेरै नै राम्रो लागेको फिल्म हो। एकदम रियल र नेचुरल तरिकाले बनाउनु हुने रहेछ फिल्म चाहिँ। म रोएँ पनि फिल्म हेरेर। लास्टमा खासै भन्नलाई चाहिँ केही छैन, तर पनि नयाँ फिल्म गर्दै हुनुहुन्छ रे, यस्तै राम्रो राम्रो फिल्म बनाउनु होला अझै। All the best.
Dipendra खनालजीलाई म चिन्छु। उहाँ नेपालको राम्रो डाइरेक्टर हुनुहुन्छ। उहाँको फिल्म झोले मैले हेर्न पाएको थिएँ। त्यति बेला उहाँ को हुनुहुन्छ भनेर मैले चिनेको थिइनँ, याद नै गरेको थिइनँ। तर पछि पशुपति प्रसाद भन्ने मुभी मैले हेरेपछि म उहाँको फ्यान नै भएको छु। उहाँलाई सजेसन त मैले दिने त्यस्तो केही छैन, बट यसरी नै राम्रो मुभीहरू बनाउँदै जानु होला। अल the best भन्न चाहन्छु उहाँको अपकमिङ मुभीहरूको लागि।
Okay, so that was a public view for you. कस्तो लाग्यो?
तपाईँ अचम्ममा पर्नुभयो किनभने we didn't have this segment 2 years ago.
थिएन है, म त्यही भएर अनि रिभ्यू कस्तो आउँछ फेरि कसैले गाली गर्नुहुन्छ कि भनेर ए नराम्रो पनि राख्दा हुन्छ, किनभने हामीलाई सजेसनहरू कति काम लाग्छ होइन।
राम्रो राम्रो मात्र लिन्छौँ हामी। ट्रु।
म त्यसले गर्दाखेरि राम्रो त यसै माया गर्ने त यसै माया गरिहाल्नुहुन्छ, तर गल्तीहरू औँलाइदिने मान्छे पनि चाहिन्छ फेरि, किनभने अगाडि बढ्नलाई त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
हजुर। र अब अवश्य पनि नराम्रो कुरा अथवा नराम्रो भन्दा पनि नेगेटिभ पोइन्ट्स जुन चाहिँ औलाएर चाहिँ हेरिदिनुहुन्छ दर्शकहरूले, त्यो त इनबक्समा त अवश्य पनि आउँछ होला।
आउँछ होइन, अहिले त अब इनबक्सै होइन, पहिल्यै आइहाल्छ, दाइ यो भएन है भन्छ, ठिक छ भनेर कहिले काहीँ मिस्टेक हुन्छ होइन। त्यो सजेसन सबैको लिनुपर्छ, काम गर्ने आफूले हो, कसरी गर्ने भन्ने।
ओके, सो कार्यक्रममा हुनुहुन्छ हामीसँग Dipendra K Khanal, a very famous and a talented director. हामी उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। फेरि पनि सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पछाडि हामी पुनः कार्यक्रममा आउनेछौँ। कार्यक्रम सुन्दै कार्यक्रममा फेरि पनि स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ the opening page radio Kantipur radio राष्ट्रकोमा। म स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले। र कार्यक्रममा आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ डाइरेक्टर दिपेन्द्र के खनालको। र कार्यक्रम सुनिराख्नु भएको छ होला सुरुदेखि र इन्जोय पनि गरिराख्नु भएको छ होला। Will be here till 6 o'clock, तपाईँलाई थाहा नै छ। र यस धेरै कुराहरू पब्लिकको कुरा गऱ्यौँ र अर्को कुरा मलाई के सोध्न मन लागिरहेको भने हिरो हिरोइन्स अर्थात् अब एक्टर्सको कुरा गर्नु पर्दाखेरि सोसियल मिडियामा राम्रो गरे पनि नराम्रो गरे पनि स्पेसली फिमेल एक्टर्सको कुरा गर्नुपर्दा चाहिँ सोसियल मिडियामा धेरै नकारात्मक कमेन्ट्स हामीले देख्न पाउँछौँ। डिरेक्टरको कुरामा चाहिँ कतिको यो कुरा लागु हुन्छ?
होइन, अहिले त डिरेक्टरलाई नै गाली गर्छ पहिला सुरु अहिले त होइन, किनभने त्यो मुभीको राम्रो कुराको नि नराम्रो कुराको नि सबै लिने नै डिरेक्टरले हो। त्यो फिल्म भनेकै डिरेक्टरको माध्यम हो होइन, त्यसले गर्दाखेरि लिन पनि पर्छ त्यो कुरालाई। र अहिले चाहिँ अडियन्सहरू पनि एकदमै मुभी को बारेमा एकदमै जिज्ञासा राख्ने अथवा मुभीको बारेमा धेरै कुराहरू जान्ने भइसक्नु भएको छ। त्यसले गर्दाखेरि डिरेक्टरलाई गाली गर्न र डिरेक्टरलाई गर्नलाई चाहिँ एकदम अहिले चाहिँ
एकदमै सजिलो छ अनि छिटो पनि छ।
छ, छिटो पनि छ।
कतिको एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा?
म त्यति एक्टिभ छुइनँ, त्यति चलाउँदिनँ पनि खासै होइन, सोसियल मिडियामा खासै एक्टिभ छैन।
भनेपछि तपाईँलाई कसैले केही सोधिहाल्यो भने तपाईँलाई
होइन, फेसबुकमा इनबक्स आउँछ तर म धेरै त्यस्तो चलाउँदिनँ। अब कहिले एक महिनापछि हेर्छु होइन, कहिले अनि त्यो, तर भएसम्म रिप्लाई चाहिँ दिन्छु, हेर्छु एकचोटि बेला बेलामा।
ओ my God, कसरी लिनुहुन्छ सोसियल मिडियालाई तपाईँले?
अब त्यो आफ्नो आफ्नो हो होइन, सोसियल मिडियाले चाहिँ बढी टेन्सन बढी दिन्छ जस्तो लाग्छ आजकल मलाई यसो सबैको हेर्दाखेरि।
हजुर,
अनि म हस्पिटलतिर पनि गइरहन्छु, यताउति चिनेको साथीहरू छ। बढी अहिले चाहिँ यो सोसियल मिडियाको केसले चाहिँ धेरै बिरामीहरू चाहिँ त्यो हुन्छ नि मनो के फ्रस्ट्रेसन डिप्रेसनको बिरामीहरू चाहिँ धेरै छ र एकदमै त्यो चाप देखिन्छ कि न्यू जेनेरेसनमा।
फ्रस्ट्रेसन, डिप्रेसन शिकार। हजुर।
त्यसले गर्दाखेरि म चाहिँ सोसियल मिडिया नराम्रो होइन, त्यसबाट अपडेटेड हुन्छ, तर हाम्रो नेपालीहरूको बानी जे पनि के छ भने जे कुराको पनि ओभर युज हुन्छ नि, त्यो एकदमै चाहिने भन्दा बढी होइन, सबैजना त्यो मोबाइलमै झुन्डिरहेको देख्छु। त्यसले गर्दाखेरि त्यो चाहिँ मलाई खासै मन पर्दैन।
तपाईँले नेपाली फिल्म इन्डस्ट्रीका व्यक्तित्वको कुरा गर्नु पर्दाखेरि कसले धेरै सोसियल मिडिया एकदमै युटिलाइज गर्नुभएको छ जस्तो लाग्छ? किन being a public figure, this is the very easiest and a free of cost medium to publicize भनौँ न।
social media चाहिँ धेरै चाहिँ फिमेल आर्टिस्टहरूले नै बढी चलाइरहेको देख्छु होइन, उहाँहरूको चाहिँ अनि फलोवर्सहरू पनि हुन्छ, अनि फोटोहरू पनि इन्स्टाग्राम अनि अर्को के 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 केमा पनि धेरै नै देख्ने हुन्छ होइन।
युज
त्यसले गर्दाखेरि अब मेलहरूमा त त्यस्तो धेरै चलाएको मैले देख्दिनँ, फिमेलहरू नै।
पर्टिकुलरली नाम भन्नुपर्दा देख्नु भएको छ?
फिमेलहरूको होइन, अब फिमेल आर्टिस्टहरू त धेरै नै, अब अहिले सबभन्दा माथि त प्रियङ्का कार्की नै होला होइन, उहाँको फलोवरको हिसाबले पनि उहाँ अहिले एकदम व्यस्त पनि हुनुहुन्छ अनि धेरै ब्रान्डहरूसँग एसोसिएट पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि होला।
हजुर, फिमेल आर्टिस्टको फलोवरको हिसाबले चाहिँ।
अरू प्राय हिरोइनहरूको सबैको एक्टिभै हुन्छ।
तपाईँले अब भनिहाल्नुभयो, मैले अब 2 वर्ष अगाडि मलाई जस्तो थाहा पाउनु भएको थियो, जस्तो देखिनु भएको थियो, अहिले पनि म त्यस्तै छु, म ब्यालेन्स्ड तरिकाले चाहिँ हिँड्ने गर्दछु भनेर भन्नुभयो। Every time I do the new project I'm a new director पनि भनिहाल्नु भयो। आफ्नो अलिकति हुन्छ नि हाउभाउ अथवा बिहेभियरको कुरा त अलिकति प्रश्न पारिसक्नु भएको छ। सो तपाईँको पर्सनल कुरा गर्नु पर्दाखेरि what kind of person you think you are?
होइन, म चाहिँ एकदमै सिम्पल मान्छे, सरल मान्छे जस्तो लाग्छ होइन। र त्यो यो त मेरो प्रोफेसनल लाइफमा नि म जे जस्तो छु त्यस्तै नै हुन्छु क्या। म एकदमै लो प्रोफाइलमा एकदम बस्छु। त्यसले गर्दाखेरि अब एकदमै मलाई त्यो फिल्मले पनि सकेसम्म बाहिर हिँड्दाखेरि आजकल त धेरै नै चिन्छ क्या, हुन्छ नि, काहीँ जहाँ गए पनि अनि तपाईँ है भन्नुहुन्छ, अनि एकदमै अप्ठ्यारो लाग्छ, कसैले पनि नचिनिदियोस् भने जस्तो लाग्छ क्या।
तपाईँ टोपी लगाएर हिँड्नुभयो भने चाहिँ चिन्दैन होला कि के हो?
फेरि लाउनै एकदम अप्ठ्यारो लाग्छ है, अनि त्यस्तो लाग्छ। अनि कहिलेकाहीँ फिल आउँछ कि भने यो मुभीमा नाम राख्नु नपाए नि हुन्थ्यो जस्तो नि लाग्छ क्या। अनि फेरि अब डिरेक्टरै नभए त मुभी हुँदैन फेरि। अनि त्यसले गर्दा मलाई चाहिँ त्यस्तो धेरै हुन्छ नि त्यो सेलिब्रेटी जस्तो भएर हिँड्न चाहिँ खासै मन पर्दैन।
मन लाग्दैन भनेपछि तपाईँलाई स्पटलाइट मन पर्दैन, you don't enjoy at all.
त्यति म किनभने पछाडि मेरो कामै पर्दा पछाडिको काम हो, मैले त स्टोरी टेल गर्ने, स्टोरी भन्ने हो होइन।
Oh.
म स्टोरी पर्दामा आफ्नो भन्छु, दर्शकले त्यसमा इन्जोय गर्नुहुन्छ के गर्नुहुन्छ, त्यो त्यतिमै पुग्यो जस्तो लाग्छ।
Wow, a very nice thought, एकदमै नोबल थट भनौँ। सो तपाईँले आफ्नो बारेमा त भनिहाल्नु भयो। There is somebody, I do have another surprise for you. There is somebody who gonna talk about you, very close to you. उहाँले केही भन्नुभएको छ तपाईँको बारेमा, राम्रो पक्ष नराम्रो पक्ष। So let's find out what he has to say about you.
Okay.
Surprise!
अब दिपेन्द्र भाइको विषय भन्नुपर्दा कस्तो नि, अब दिपेन्द्र चाहिँ अब म सुरुदेखि जोडिरहेको छ होइन, उसको पहिलो फिल्मदेखि लिएर लगभग उसँग मैले 3वटा फिल्म गरिसकेको छु। धेरै राम्रो मान्छे हो होइन। ऊ जापानबाट आउँदाखेरि पनि दाइ म फिल्म गर्छु, गर्नुपर्छ, त्यसको लागि म नेपाल आउँदैछु भन्दाखेरि पनि मैले आऊ नेपाल आऊ म हेल्प गर्छु भन्ने सुरुदेखि युगदेखि युगसम्मदेखि लिएर अहिले चप्ले टूसम्म आउँदाखेरि I have a very good experience होइन। उसले काम गर्दाखेरि चाहिँ जुन काम सुरु गर्छ त्यो अन्तिमसम्म चाहिँ उसले ध्यान हटाउँदैन कि फिल्मबाट, त्यो काम सकाएर मात्रै ऊ बाहिर निस्किन खोज्छ। त्यो राम्रो पक्ष हो। किनकि मैले त अब कुनै पनि काम उसँग गर्दाखेरि मैले कहिले पनि स्क्रिप्ट पनि पढिनँ, स्टोरी पनि सोधिनँ, ल यो काम गरौँ भन्दाखेरि मैले सधैँ हुन्छ ओके तिमी गर न त भन्ने भनेर काम गरेको हो। पर्सनली भन्दाखेरि पर्सनल त मेरो अब फ्यामिली रिलेसन भएको भाइ हो होइन। नराम्रो पक्ष भनेर कस्तो खालको नराम्रो पक्ष भने मलाई चाहिँ अब सबै कुरा राम्रै लाग्छ, किनकि मसँग काम गरेको बेला मलाई खालि त्यो खालै भनौँ न दुःख कुनै एउटा डाइरेक्टरबाट हुनुपर्ने दुःखहरू होइन, कतिपय डाइरेक्टरले दुःख दिन्छ, त्यस्तो अब केही खासै त्यस्तो केही छैन। म चाहिँ अब राम्रोसँग उसँग 3वटा फिल्म गऱ्यो मैले उसँग होइन। अब भविष्यमा पनि अब अरू कामहरू पनि गरिन्छ, त्यसमा केही डाउटै छैन। अलिक हतार गरेर काम गर्छ कि जस्तो लाग्छ होइन, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। ओभर एम्बिसियस पनि हुनु भएन होइन, ओभर कन्फिडेन्स पनि हुनु भएन। किनकि अब अहिले तिमीले के खनाल चलिरहेछ होइन, भोलि गएर त्यो ठाउँमा बसिरहनुको लागि धेरै राम्रो कामहरू गर्नुपर्छ, हतारेर कुनै पनि काम गर्नु हुँदैन होइन। किनकि त्यो ठाउँमा बसिरहन त जस्तो मान्छे सगरमाथामा त पुग्छ, तर त्यहाँ गएर टिकिरहन त गाह्रो हुन्छ नि। जुन ठाउँमा अहिले दिपेन्द्र के खनाल छ त्यो ठाउँमा बसिरहँदा उसले राम्रो काम गरिराख्नुपर्छ र त्यो राम्रो काम गर्नको लागि चाहिँ सोचेर बुझेर काम गर्नुपर्छ, त्यही जस्तो लाग्छ मलाई।
All right, so that was a surprise for you. राम्रोसँग चिनिसक्नुभयो।
अर्जुन दाई किन नचिन्नु?
अर्जुन कुमार एकदमै जल्दो बल्दो प्रड्युसर है।
हजुर।
अनि उहाँले धेरै राम्रो कुराहरू भन्नुभयो that we know, hard working हुनुहुन्छ। अब तपाईँले गर्नुभएको कामबाटै it proves. र नराम्रो पक्ष भन्दाखेरि चाहिँ you're too much ambitious sometime र हतारमा काम गर्छ भनेर भन्नुभयो।
होइन, यस्तो होइन, त्यो उहाँको कुरा एकदमै ठिक हो होइन।
What is that exactly?
म चाहिँ सुटिङ सेड्युल चाहिँ मेरो फिल्मको जहिले पनि कम हुन्छ एकदमै। त्यसले गर्दाखेरि म चाहिँ त्यो सुटिङ जब स्टार्ट हुन्छ अनि निर्माताको पैसाको हिसाब किताब गर्छु कि एकचोटि, सकेसम्म कम पैसामा फिल्म सकिए हुन्थ्यो, सकेसम्म नाफा बढी भइदिए हुन्थ्यो भन्ने चाहिँ मेरोमा जहिले पनि दिमागमा रहन्छ। त्यो एउटा डिरेक्टरको लागि प्लस पोइन्ट हो अथवा माइनस पोइन्ट हो, मैले आफूले पनि अहिलेसम्म जहिले पनि सुधार्छु भन्यो स्पोर्टमा गएपछि अनि मेरो त्यो कामको स्पिड एकदमै बढी छ, त्यो कन्फिडेन्स उहाँले अहिले भन्नुभयो कन्फिडेन्स बढी छ ममा, त्यसले गर्दा मेरो कामको स्पिड एकदमै बढी छ र म नचाहिने सर्टहरू खिच्दै खिच्दिनँ।
अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई एकदमै हतारिएको देखिन्छ होला होइन। अब त्यो मेरो आफ्नो साइडबाट मेरो धर्म होला सायद त्यो, प्रड्युसरलाई कम पैसा लागोस्, कम पैसामा राम्रो चलचित्र बनोस् भन्ने त्यो, त्यसमा मैले सुधार्छु। मलाई अर्जुन दाईले पनि अहिले भन्नुभयो, अरू एक दुईजनाले पनि, तिमी डाइरेक्टर हो, प्रड्युसरको कति पैसा जान्छ भनेर तिमी टेन्सन नलिउ न होइन, मजाले गर न काम, किन त्यो टेन्सन बोक्नु पऱ्यो, फिल्म त बनाउने काममा त टेन्सन नलिउ न, त्यो प्रड्युसरको पैसा कति जान्छ भन्नेमा कहिले पनि नसोच, पैसा त सकिन्छ नि फिल्म बनाउँदा भन्नुहुन्छ क्या। तर म चाहिँ त्यो कुरामा कहिले पनि अग्री हुनै सकेको छैन कि सकेसम्म, किनभने हाम्रो जस्तो देशमा एउटा प्रड्युसरलाई चाहिँ कति गाह्रोसँग चाहिँ फिल्म बनाइराख्नु भएको हुन्छ, त्यो प्रड्युसरले गर्दाखेरि कति मान्छेहरू चाहिँ त्यसमा इन्भल्भ भएको चाहिँ त्यो रोजीरोटी चलिरहेको हुन्छ, घर चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब ठुलो मार्केट भयो भने ल ठिक छ भन्नु होइन, ल जे हुन्छ खर्च होस् नि त के हुन्छ र भन्ने हुनु, तर अब सानो मार्केट छ, त्यसले गर्दा जहिले पनि प्रड्युसर चाहिँ सेफ होस् भन्ने दिमागमा हुन्छ, त्यसले गर्दा अलि हतारेको जस्तो देखिन्छ होला होइन।
हतारिएको कामको मोटिभ, that's a Nobel, जुन सोचले तपाईँले हतारिनु भएको छ।
त्यो पनि हो र अनि हतारेको देखिन्छ चाहिँ कस्तो भने म बढी कन्फिडेन्सै हुन्छ आफ्नो काममा, त्यो चाहिँ म एकदमै जोसँग नै भन्न सक्छु होइन। म स्पोर्टमा गएपछि मेरो फिल्मको प्रडक्सन म्यानेजरलाई म स्पोर्टमा गएपछि आर्टिस्टदेखि प्रडक्सन म्यानेजर बेलुकासम्म थाकेर यस्तो भइसकेको हुन्छ, म थाक्दिनँ, किनभने मेरो त्यो सिनको स्पिडै यति हुन्छ कि मलाई त्यो कुराहरू म्यानेज गरिदिनलाई उनीहरूलाई गाह्रो हुन्छ कि मेरो स्पिडमा सबै कुरा म्यानेज हुनु पऱ्यो नि। अनि आर्टिस्ट त 2-3 दिनमा त पुरै थाकेर पुरै अलिक कम गरौँ न काम भने जस्तो हुन्छ, त्यसले गर्दाखेरि त्यो स्पिड बढी भएर चाहिँ त्यो एकदमै हतारे जस्तो देखिन्छ। सबैजनाले त अब एकदम काम गर्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि
तर तपाईँले चाहिँ पहिला नै होमवर्क गरेर आइसक्नु भएको हुन्छ, जुन चाहिँ स्पिड गर्दा पनि केही फरक पर्दैन।
त्यसले गर्दाखेरि फरक पर्दैन, किनभने पशुपति प्रसादमा यही कुरा उठेको थियो होइन। 13 दिनमा फिल्म आउनुभन्दा अगाडि मिडियाले उठाएको कुरै यही थियो कि 13 दिनमा दिपेन्द्र के खनालले मुभी सकेको छ, कस्तो मुभी बनायो होला र 13 दिनमा के नै खिच्यो होला र भन्ने चाहिँ क्वेसन एकदमै धेरै आएको थियो। मैले जहाँ पनि यही फेस गर्नु पर्थ्यो होइन। त्यसपछि 13 दिनको फिल्म हेर्नुभयो सबैजनाले होइन, मैले जति दिन लाग्छ मेरो कामको स्पिडले त्यतिमा सकाउने नै हो होइन। अब अरूले त्यही मुभीलाई 60 दिन लगाउँछ भनेर मैले पनि 60 दिन त लगाउनु परेन नि होइन।
नर्मली सुटिङ गर्दाखेरि चाहिँ 30 दिन लाग्छ नर्मली, के हेरेर हुन्छ, जनरलको कुरा गर्नुपर्दा।
होइन त्यो त अब डाइरेक्टर हेरेर हुन्छ कि अब कोही अहिले मैले एक दुईवटा जनरा स्क्रिप्ट होइन डाइरेक्टर हेरेर हुन्छ, त्यही कामको स्पिड कति छ भन्नेमा चाहिँ म्याटर गर्छ कि त्यो कुरामा।
अल राइट, सो कार्यक्रममा हुनुहुन्छ हामीसँग एकदमै ट्यालेन्टेड, अहिले एकदमै पपुलर डिरेक्टर दिपेन्द्र के खनाल। हाम्रो star on the red carpet पनि हुन्छ यो महिनाको। उहाँको इन्टरभ्युज तपाईँले धेरै कार्यक्रममा सुन्न सक्नुहुन्छ, तर अहिले चाहिँ फर the first time यो महिनामा चाहिँ मैले लिएको होला है।
हजुर पहिलोचोटि।
यस, सो कार्यक्रममा फेरि पनि आउनेछौँ। अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। As you all know, on the other side of the commercial break we do have a very interesting segment coming up. Stay tuned. Okay, welcome back people. कार्यक्रममा स्वागत गर्न चाहन्छु one more time. सुन्दै हुनुहुन्छ yes, the opening page, radio Kantipur radio राष्ट्रकोमा म स्मिता छु र अब भने हामीसँग टाइम थोरै मात्र बाँकी छ, वान मोर सेगमेन्ट लेफ्ट। त्यही भएको भएर सिधै हाम्रो सेगमेन्ट फास्ट एन्ड फ्युरियसमा जान्छौँ। सो दिपेन्द्रजी, Fast and Furious is all about answering the question एकदमै फास्टली, एकदमै फ्युरियस हुनुपर्ने केही क्वेसन, हजुर फ्युरियस हुनुपर्ने क्वेसन केही पनि छैन, सो don't worry र फटाफट दिनु होला है त।
ए हस्, नसोचिकन हुन्छ, हस् हस्।
You ready?
Fast and Furious.
Okay. What's the best and the worst thing of being a director?
Best thing भनेको चाहिँ आफ्नो भावना, आफ्नो सोचहरू चाहिँ त्यो पर्दा मार्फत चाहिँ त्यो मासमा चाहिँ व्यक्त गर्न सक्ने क्यापेसिटी छुट हुन्छ डिरेक्टरलाई होइन। कतिपय भन्न समाजमा अथवा देशलाई अथवा जसलाई पनि व्यक्त गर्न नसकेको कुराहरू चाहिँ त्यो पर्दा मार्फत चाहिँ धेरै कुरा गर्न सकिन्छ, त्यो कुरा बेस्ट थिङ। र वर्स्ट चाहिँ अब डाइरेक्टरले चाहिँ सबैले सोचेको कुराहरू गर्ने उसमा चाहिँ आफ्नो लाइफ चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ कि जस्तो लाग्छ।
Okay. So another question is, put these directors according to your preferences. तपाईँको नाम पनि छ। So Nischal Basnet, Dipendra K. Khanal, Min Bahadur Bham, Rambabu Gurung, Pradeep Bhattarai.
ओहो है,
कसलाई माथि कसलाई तल अब?
अब मिन भाम इन्टरनेसनल लिभले गर्दा अब एक नम्बरमै पर्नुहुन्छ होला होइन।
Okay.
अब सेकेन्डमा निश्चल बस्नेत भइहाल्यो, थर्डमा रामबाबु गुरुङ होला, फोर्थमा प्रदीप भट्टराई, फिफ्थमा म पर्छु होला।
Okay, are you being modest?
होइन होइन, सबैजना, किनभने सबैजना राम्रो हुनुहुन्छ।
Okay, that's your nature. That's your nature. राम्रो हुनुहुन्छ। Okay, fair enough. र अर्को छ, rate these actors according to their acting skills. Saugat Malla, Dayahang Rai, Khagendra Lamichhane, Bipin Karki, Arpan Thapa.
अब यो पनि सबैजना एउटै लेभलको हुनुहुन्छ कि, यसमा त मैले त्यो गर्ने लाइन अप गर्नै सक्दिनँ, किनभने उहाँहरू खगेन्द्र लामिछाने, अब सौगात मल्ल, दयाहाङ राई, विपिनका एउटै रेन्जको हुनुहुन्छ क्या उहाँहरू।
पोलिटिकली करेक्ट हुन खोज्नु भयो होला सायद।
होइन होइन, एउटै रेन्जको हुन्छ होइन। त्यसले गर्दा अहिले डिरेक्टरमा नि खास त अब त्यो गर्नै मिल्दैन, सबैजनाको आफ्नो आफ्नै विशेषता छ होइन। त्यसले गर्दा यो एउटै रेन्जमा हो कि सबैजना, यो एउटै रेन्जको हो सबैजना।
त्यही त हो, फास्ट एन्ड फ्युरियस भने। ओके, सो तपाईँ ऱ्याङ्क गर्न चाहनुहुन्न?
चाहन्न त्यहाँ।
ओके, ठिकै छ। अब म्याच these followings, अब तपाईँले त अब पढाइमा स्कुलमा त अब म्याच the following भन्ने कुरा त गरिराख्नु भयो होला सानोमा हुँदाखेरि। So I do have actors here, female actors specially. So उहाँहरूको म्याचिङ वर्ड त तपाईँले भन्नु पऱ्यो। प्रियङ्का कार्की, रिचा शर्मा, केके अधिकारी, नम्रता श्रेष्ठ, रेखा थापा र हाम्रो म्याचिङ वर्ड्स रहेको छ sweet as honey, too hot to handle, more exercise, acting class र ब्युटी विथ ब्रेन। अब तपाईँले हेर्न सक्नुहुन्छ यो।
ओहो, यो त हेर्नै पर्यो कहाँनिर।
Yes.
Priyanka Karki sweet as honey होला है, Richa Sharma acting class, होइन रिचा शर्मा चाहिँ ब्युटी विथ ब्रेन हो, केकी अधिकारी एक्टिङ क्लास, त्यसो नम्रता श्रेष्ठ के छ,
Okay. ओके. नम्रता श्रेष्ठ अहिले too hot to handle, more exercise.
A too hot to handle होला नम्रता श्रेष्ठ।
Rekha Thapa,
अब कुन बाँकी रह्यो?
more exercise.
अब उहाँहरूको नि सबै राम्रो हुनुहुन्छ होइन, यो धर्म सङ्कट हुन्छ के।
Okay. So fair enough. You played well. Thank you so much.
Fast and Furious.
That's the end of our segment, Fast and Furious. Thank you so much.
हस्।
र अब भने चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। लास्ट फाइनल वर्ड आफ्नो अडियन्सेसलाई, लिसनर्सलाई के भन्न चाहनुहुन्छ?
सधैँ सदा चाहिँ अब यो फिल्म बनाउने प्रयास त म कहिले पनि छोड्दिनँ होइन। मैले अघि भने सफलता असफलताले मलाई केही पनि फरक पर्दैन। म चाहिँ आफ्नो काममा जहिले पनि इमान्दारितापूर्वक लाग्ने नै छु र लागिरहन्छु, लागिरहन पाऊँ पनि एकदम अन्तिम समयसम्म। र त्यही प्रयासस्वरूप यो लभ स्टोरी जनरामा चाहिँ अहिलेसम्म मैले कम्प्लिट लभ स्टोरी फिल्म गरेको थिएन। यो एकपटक ट्राई गरेको छु। यो वैशाख 1 गते आउँदैछ लभ लभ लभ, एउटा सिम्पल लभ स्टोरीलाई चाहिँ डिफ्रेन्ट वेमा प्रेजेन्ट गर्ने एउटा ट्राई गरेको छु। हेरिदिनुहोस् एकचोटि कस्तो लाग्छ। म लभ स्टोरी जनरामा पहिलोचोटि हो, नयाँ नै हो म पनि। त्यसले गर्दाखेरि अब त्यसको कमी कमजोरी के हुन्छ भनिदिनुहोस्, आशा गर्छु।
Okay, thank you so much. र अवश्य पनि जो तपाईँको फ्यान्स हुनुहुन्छ, जो तपाईँको क्रिएसनको फ्यान हुनुहुन्छ, वैशाख 1 गते हलसम्म पुग्नुहुन्छ, हेर्नुहुन्छ र प्रतिक्रिया त अवश्य पनि तपाईँले छर्लङ्ग रूपमा पाइसक्नुहुन्छ।
पाइहाल्छ।
Thank you so much for coming. र अवश्य पनि it was really pleasure having you on my show दुई पटक।
त यो दोस्रो पटक हो है। Thank you तपाईँलाई, रेडियो कान्तिपुरलाई पनि, जहिले पनि हाम्रो भोइस चाहिँ त्यो दर्शकमा पुऱ्याइदिनुहुन्छ। धेरै धेरै धन्यवाद।
Thank you so much. Wish you all the best one time.
Thank you.
र जाने बेला भएको कारण सबै साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ तपाईँले चाहिँ मनोरञ्जन लिनुभयो होला, भरपुर मनोरञ्जन लिनुभयो होला आजको कार्यक्रम। आगामी हप्ता म फेरि पनि उपस्थित हुनेछु यो कार्यक्रम the opening पेजमा अर्को आर्टिस्टलाई लिएर। त्यतिसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।